करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं वालं मुकुन्दं मनसा स्मरामि। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथ्वी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला र दर्शकवृन्द ज्योतिषसँग सम्बन्धित विषयलाई लिएर उपस्थित भएको छु र ज्योतिषसँग सम्बन्धित विषयहरूमा नै चर्चा गर्नेछु भने यहाँहरूले पठाउनु भएको प्रश्नहरू त छँदैछन् र त्यसका साथै विभिन्न योगका बारेमा पनि चर्चा गर्नेछु आजको बसाइमा र कार्यक्रम अवधिभर कार्यक्रममा सहभागिता जनाई साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र कान्तिपुर टेलिभिजनका ज्ञानवर्धक कार्यक्रमहरू विभिन्न माध्यमबाट यहाँहरूले हेर्न सक्नुहुन्छ र आफ्नो ज्ञानको स्तरलाई उच्च बनाउन सक्नुहुन्छ। र दर्शकवृन्द, के कस्तो लाग्छ सकारात्मक प्रतिक्रियाका लागि हामी सदैव आशावादी रहनेछौँ र सकारात्मक यहाँहरूका प्रतिक्रियाले नयाँ ऊर्जा दिनेछ। र दर्शकवृन्द, कार्यक्रमको उठान गर्छु आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल वैशाख महिनाको 22 गते सोमबार, चन्द्रमाका आधारमा वैशाख शुक्ल पक्ष अष्टमी तिथि रहेको छ भने नक्षत्रमा अश्लेषा नक्षत्र, योगमा गण्डयोग प्रातः 5:25 रहेको थियो। तत्पश्चात वृद्धियोग सुरु भएको छ र करणमा बवकरण दिवा 12:19 तत्पश्चात बालवकरण प्रारम्भ हुँदैछ। चन्द्रमा कर्कट राशिमा रहनेछन् साँझ 6:26:30, तत्पश्चात सिंह राशिमा प्रवेश गर्दैछन् चन्द्रमा। सूर्योदय प्रातःकालीन समय 5:23:38 भएको छ भने सूर्यास्त साँझ 6:39:01 हुँदैछ। 5 मे 2025 रहेको छ आजको दिन भनी अष्टमी व्रत र गोरखकाली पूजा पनि रहेको छ। अष्टमीका दिन कालीको साधना हुने भएकाले अष्टमीकै दिन गोरखकालीको पूजन गरिन्छ, विशेष पूजन हुने गर्छ र आराधना हुने गर्दछ। शक्तिको आराधना गर्नाले अष्टमीका दिन शक्तिको आराधना गर्नाले शक्ति प्राप्त हुनेछ भन्ने शास्त्रीय विश्वास र मत पनि रहेको हुनाले पनि अष्टमीका दिन विशेषतः भगवती महाकाली नवदुर्गा अन्तर्गतको महाकालीको आराधना गरिन्छ, उपासना गरिन्छ, महाकालीकै पूजा पूजन अर्चना गरिन्छ भने आयु आरोग्यताका साथसाथै दैवी कृपा बनिरहोस् भन्नका लागि पनि भगवतीको पूजन गरिन्छ। मातृभक्ति वृद्धि होस् भन्नका लागि पनि भगवतीको पूजन गरिन्छ। त्यस्तै गरेर मातृ शक्ति प्राप्त होस् भन्नका लागि पनि भगवतीको पूजन गरिन्छ। आजको दिन अत्यन्त महत्त्वपूर्ण साधक वर्गहरूका लागि अत्यन्त महत्त्वपूर्ण दिनका रूपमा रहेको छ आजकै दिन। र दर्शकवृन्द, मलाई प्राप्त भएका जन्ममितिहरू लिनु पूर्व यहाँहरू समक्ष केही योगका बारेमा आज चर्चा गर्न चाहन्छु। त्यो के भने सर्वार्थ सिद्धि योग भन्ने तपाईँ हामीले सुन्ने गरेका छौँ, गुरुहरूले बताउनुहुन्छ कुनै पनि साइत पाइएन महोदय, यो दिन सर्वार्थ सिद्धि योग परेको छ, त्यस कारणले तपाईँले गर्न चाहनुभएका शुभ कर्महरू गर्दा फरक पर्दैन भन्ने गर्नुभएको त सम्भवतः यहाँहरूले सुन्नु भएको छ या सर्वार्थ सिद्धि योग शब्दले नै अर्थ बताइसकेको छ। सर्वार्थ सिद्धि योग भन्नाले सर्व सबै, अर्थ भनेको उद्देश्य, सिद्धि भनेको प्राप्ति, सर्व अर्थ सिद्धि तीन शब्द मिलेर बनेका छन्। सर्वार्थ सिद्धि योग सबै उद्देश्य प्राप्तिका लागि ग्राह्य समय नै सर्वार्थ सिद्धि योग अन्तर्गत पर्ने गर्दछ। यसको तात्पर्य योगबाट जुन यस्ता योग कुनै पनि अन्य शुभकारक योगहरू देखिएनन्, शुभ समयहरू शुभ साइतहरू प्राप्त भएनन् ज्योतिषका मत अनुसार भने यदि सर्वार्थ सिद्धि योग परेको छ भने त्यस्ता कर्महरू यो दिन गर्न सकिन्छ जुन दिन सर्वार्थ सिद्धि योग बनेको होस्। र कसरी थाहा पाउने त सर्वार्थ सिद्धि योग हो? पञ्चाङ्गमा त्यो लेखिएको हुन्छ।
सर्वार्थ सिद्धि योग, द्विपुष्कर योग, त्रिपुष्कर योग भनेर जनाइएको हुन्छ। र त्योभन्दा पर गएर कसरी पर्छ त सर्वार्थ सिद्धि योग, कसरी थाहा पाउने त भनेर तपाईँ हाम्रो मनमा प्रश्न उब्जन सक्छ र यो थाहा पाउन पर्ने विषय पनि हो। किनभने देवभूमिमा रहेर शुभ कर्म गर्दै गर्दा, शुभ कर्मको फल आश गर्दै गर्दा कस्तो समयमा गर्ने त? ग्रह गोचरका सकारात्मक ऊर्जाहरू सक्रिय भएका बेलामा नै गरेका कार्यहरू फलीभूत हुने गर्छन् र फलीभूत हुने भएकाले यस्ता योगहरू, यस्ता सकारात्मक ऊर्जाहरू सक्रिय कहिले बन्छन् त? ज्योतिषशास्त्रले के भनेको छ र कस्ता कस्ता दिनहरूमा पर्छन् त, या कुन कुन बार, कुन कुन तिथि, कुन कुन नक्षत्र भएका दिनमा सर्वार्थ सिद्धि योग हुने गर्दछ त भने यहाँहरू समक्ष नक्षत्र सहितको बार, यो बार या यानि कि 7 बार मध्ये 27 नक्षत्रहरूको युति हुनु पर्यो, सकारात्मक युति हुनु पर्यो। जस्तै अश्विनी नक्षत्र आइतबार र सोमबारका साथै मङ्गलबार अश्विनी नक्षत्र पर्यो भने पनि त्यस्तो योग हुन्छ भने भरणी नक्षत्र आइतबार, कृतिका नक्षत्र सोमबार, रोहिणी नक्षत्र सोमबार र शुक्रबार, त्यस्तै गरेर मृगशिरा नक्षत्र बुधबार पर्यो भने र आर्द्रा नक्षत्र बिहिबार, पुनर्वसु नक्षत्र आइतबार, पुष्य बिहिबार शनिबार, अश्लेषा मङ्गलबार, मघा शनिबार, पूर्व फाल्गुनी आइतबार र उत्तर फाल्गुनी सोमबार, हस्त बुधबार परेको अवस्थामा पनि यस्ता योगहरू बन्ने छन् भनेर ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ भने चित्रा नक्षत्र शुक्रबार, त्यस्तै गरेर स्वाति बिहिबार र विशाखा आइतबार र अनुराधा नक्षत्र शनिबार एवं प्रकारले ज्येष्ठा मङ्गलबार, मूल बुधबार र पूर्वषाढा बिहिबार, उत्तरषाढा आइतबार र श्रवण शनिबार, धनिष्ठा मङ्गलबार एवं प्रकारले यी 27 नक्षत्रहरू पर्ने क्रममा शतभिषा सोमबार, पूर्व भाद्रपदा शुक्रबार, उत्तर भाद्रपदा आइतबार र रेवती नक्षत्र बिहिबार परेमा सर्वार्थ सिद्धि योग बन्ने गर्दछ। सर्व अर्थ सिद्धि, सबै प्रकारका कार्यहरू सिद्ध हुने गर्दछन्। यस्ता दिनमा गरियो भने यदि माथि भनिएका, अगाडि भनिएका बार र नक्षत्रहरू एकै दिन परेका छन् भने ती नक्षत्रहरूको उदय पनि उक्त दिन प्रातःकालीन समय सूर्योदयका साथसाथै या सूर्योदय केही घडी पला पूर्व या पश्चातको समय उदय भएको भए तापनि सर्वार्थ सिद्धि योग बन्ने गर्दछ। बार र नक्षत्रको युतिबाट तत्तत् दिन गरेका कार्यहरू फलीभूत हुने गर्दछन् र कस्ता कार्यहरू अत्यन्त सिद्धिदायक कार्यहरू हुनेछन् त भने सर्वार्थ सिद्धिका दिन सर्वार्थ सिद्धि योगमा गर्न मिल्ने शुभ कार्यहरू, नयाँ व्यावसायिक प्रतिष्ठानहरूका शुभारम्भ, प्रतिष्ठानहरूको शुभारम्भ गर्नलाई अत्यन्त लाभदायक मानिन्छ यो योग। व्यावसायिक प्रतिष्ठानका लागि अन्य योगहरू भेटिएन, शुभ समय साहित्यहरू भेटिएन र यदि सर्वार्थ सिद्धि योग प्राप्त भएको छ भने र त्यस्तै गरेर नयाँ रोजगारमा प्रवेश गर्दै हुनुहुन्छ भने पनि यो दिन अत्यन्त लाभदायक रहन्छ। त्यस्तै गरेर पदभार ग्रहण गर्दै हुनुहुन्छ भने पनि अत्यन्त शुभ समय मानिन्छ र शुभ दिन मानिन्छ। समय त म जोड्नेछु कसरी समय छुट्याउने भनेर, र शुभ दिन मानिन्छ। नयाँ पदभार ग्रहण गर्दै हुनुहुन्छ, नयाँ जिम्मेवारी वहन गर्दै हुनुहुन्छ भने पनि यी दिन अत्यन्त शुभ रहन्छन्। त्यस्तै गरेर अचल सम्पत्ति किन्दै हुनुहुन्छ, घर जग्गा जमिन किन्दै हुनुहुन्छ भने पनि यो दिन किन्नुभयो भने त्यसले स्थायित्व दिने गर्दछ भने पारिवारिक शान्ति पनि दिने गर्दछ। यस्ता दिन गरेका कार्यहरूले विवाहका लागि अति आवश्यक परिसक्यो, समय छैन, शुभ साइतहरू भेटिरहेका छैनन् भने पनि यो दिन गर्नुभयो भने धेरै साइतहरू हेरिराख्नु पर्ने अवस्था भने छैन, बन्दैन उक्त दिन। तर त्यसमा केही समयहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ, म जोड्नेछु। र त्यस्तै गरेर विवाह बसाइसराई गर्दै हुनुहुन्छ र विभिन्न कारणवश नवजात शिशुको नामाकरण प्रक्रिया रोकिएको छ भने पनि विभिन्न कारण हुन सक्छन्, सामाजिक कारणले रोकिएका हुन सक्छन्। जो जन्म पश्चात 11 दिनमा गरिने नामाकरण संस्कार छ त्यो संस्कार रोकिएको छ, या विभिन्न कारणले संस्कार अलिकति लम्बिन गयो, या पितृ शोकमा त्यस्तो अवस्था आइपरेको छ भने पनि यस्ता कुराहरूलाई विशेष ध्यान दिइन्छ, विशेष विचार गरिन्छ र त्यस्तो अवस्थामा पनि सर्वार्थ सिद्धि योग परेका दिन गरियो भने पनि अझ राम्रो। अझ नामाकरण गर्दा नवजात शिशुको एकादश दिनमा 11औं दिनमा यदि सर्वार्थ सिद्धि योग पर्यो र उक्त दिन नामाकरण संस्कार गरियो भने पनि अति उत्तम मानिन्छ त्यो संस्कारलाई। र त्यस्ता व्यक्तिहरूमा विशेष ज्ञानको क्षमता बढ्ने सम्भावना धेरै रहन्छ, सकारात्मक भावहरू सदैव छ भन्ने कुरा बुझिन्छ र सकारात्मक सोच सदैव रहन्छ त्यस्ता व्यक्तिहरूमा। ल कुनै उद्देश्यका साथ, उद्देश्य प्राप्तिका लागि या व्यावसायिक उद्देश्य प्राप्तिका लागि, हरेक उद्देश्य प्राप्तिहरूका लागि केही यात्रा गर्दै हुनुहुन्छ, चाहे त्यो छोटो दूरीको यात्रा होस् या लामो दूरीको यात्रा होस्, यो दिन गरेमा त्यस्ता यात्राहरू पनि फलदायी बन्नेछन्। उक्त दिन गरेका यात्राहरू। शैक्षिक प्रतिस्पर्धा गर्न चाहनुहुन्छ या गर्न लाग्दै हुनुहुन्छ र यदि सर्वार्थ सिद्धि योग परेको समय पर्यो भने त त्यसका लागि त अति उत्तम समय हो र शैक्षिक क्षेत्रका लागि पनि यो अति लाभदायक योग मानिन्छ भने मन्त्र सिद्धि या साधनाका लागि जो साधक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि त अझ यो विशेष योग बन्छ भने उपचार पद्धतिमा पनि आयुर्वेदलाई पनि जोडेको छ ज्योतिषशास्त्रले, आयुर्वेदलाई छुटाउन सक्दैन। रथका दुई पाङ्ग्रा भने झैँ ज्योतिष र आयुर्वेद एक अर्काका परिपूरक भएकाले सदैव ज्योतिषले स्वास्थ्यलाई, स्वास्थ्य विज्ञानलाई साथमा लिएर जान्छ। र भनिन्छ नि आयुर्वेद ग्रन्थमै भनेको छ, भैषज्य रत्नावलीमा नै उल्लेख गरिएको छ, यदि कोही व्यक्ति बिरामी हुनुभएको छ, स्वास्थ्यमा धेरै समस्याहरू आइपरिरहेका छन् र स्वास्थ्य लाभ हुन सकिरहेको छैन भने योग्य ज्योतिषी गुरुहरूसँग गएर ग्रहगत परामर्श लिए पश्चात ग्रह मन्त्र उच्चारण गर्दै अशुभ ग्रह यदि चलिरहेको छ, स्वास्थ्यमा विभिन्न बाधा व्यवधान आइरहेका छन्, स्वास्थ्य लाभ हुन सकिरहेको छैन, उपचार पद्धतिले पनि काम गर्न सकिरहेको छैन भने ग्रहगत मन्त्र या ग्रह शान्तिको विधिबाट ध्वनि विज्ञानको माध्यमबाट पनि उपचार गर्नुहोस् र मात्र औषधीय गुण भएका या औषधिहरूको सेवन गर्नुहोस्, तपाईँको स्वास्थ्य चाँडै ठिक हुनेछ भनेर भैषज्य रत्नावलीमा आयुर्वेद ग्रन्थ, यस महत्त्वपूर्ण ग्रन्थमा पनि उल्लेख गरिएको हुनाले उपचार पद्धति अन्तर्गत ध्वनिको माध्यमबाट, वायुको माध्यमबाट, पञ्चतत्त्वको माध्यमबाट उपचार गरे पश्चात मात्र औषधीय गुणले पनि, औषधिहरूले पनि काम गर्छन् या रोग प्रतिरोधात्मक क्षमता भएका औषधिहरूले काम गर्छन् भनेर उल्लेख गरिएको हुनाले पनि र चिकित्सक क्षेत्रमा या उपचारको क्षेत्र या उपचार गर्दै हुनुहुन्छ, विभिन्न महत्त्वपूर्ण उपचार गर्दै हुनुहुन्छ या हस्पिटलहरूको सुरुवात गर्दै हुनुहुन्छ भने पनि यो दिनलाई लिन सक्नुहुन्छ। उपचार सुरु गर्नका लागि पनि यो दिनलाई लिन सक्नुहुन्छ भने विभिन्न खनिज पदार्थहरूको सङ्ग्रह गर्नका लागि पनि यो दिन साह्रै उत्तम मानिन्छ भने त्यस्तै गरेर सन्धि सम्झौताका लागि पनि यो दिनले फल दिने गर्दछ भने युद्ध, कला, कौशल, हात हतियारको निर्माणका लागि पनि यो दिन अत्यन्त शुभ मानिन्छ। हो, नक्षत्रका आधारमा छन्, ध्रुव संज्ञक नक्षत्रहरू छन्, त्यसले पनि भन्छ, तर यदि त्यस्तो अवस्था प्राप्त हुन सकेन, त्यस्ता शुभ समयहरू भेटिएन, पाइएन, तर एकदम अति आवश्यक भइसकेको छ प्रारम्भ गर्नका लागि, शुभारम्भ गर्नका लागि, सुरुवात गर्नका लागि भने यो दिन यदि नजिकै रहेको सर्वार्थ सिद्धि योग परेको दिन छ भने यहाँहरूले त्यो दिनलाई लिएर यस्ता शुभ कर्म गर्नुभयो भने ती कर्महरू फलीभूत हुन्छन्। र अर्को कुरा रहन्छ समयको महत्त्वपूर्ण अवस्था छ, यो हामीले दिनका रूपमा लियौँ, सर्वार्थ सिद्धि योग परेका दिन गर्न सकिन्छ र नक्षत्र र बारबाट योग बन्छ, नक्षत्र र बारको युतिबाट योग बन्छ।
त्यसमा पनि राहुकाल रहने गर्दछ, गुलिक काल रहने गर्दछ भने यमघण्टक काल पनि रहन्छ। समय, यो काल भनेको समय बुझ्नुहोला। राहु समय, गुलिक समय, यमघण्टक समय रहने गर्दछ। ती समयहरू भने यस्ता शुभ कर्मका लागि, शुभ कार्यका लागि वर्जित छन्। शुभ कार्य नगर्नु नै राम्रो हुन्छ। त्यसैले सम्पूर्ण दिनमा शुभ मुहुर्त समयलाई पहिचान गर्न पर्यो। दुर्लभ योग अन्तर्गत पर्ने यी योगले पनि धेरै सकारात्मक ऊर्जाहरू लिएको हुन्छ, सकारात्मक ऊर्जाहरू बोकेको हुन्छ। र यदि यी दिनहरूमा अब राहु काल, गुलिक काल, जसलाई अशुभ काल अन्तर्गत समय अन्तर्गत लिन्छ है, अशुभ मुहुर्त, त्यो समय अब दिनभित्रको पनि समय हामीले खोज्नुपर्ने हुन्छ। त्यो समय खोज्दै गर्दा यमघण्टक, गुलिक र राहु समय विचार गर्नुपर्ने, यो जान्न अति उपयोगी हुन्छ भने यो शुभ कार्यहरूका लागि त अत्यन्त वर्जित समय हो। राहु समय, यमघण्टक समय र गुलिक समय भनेर यो अत्यन्त वर्जित समय हो। त्यस्तै गरेर अब राहु समय कसरी थाहा पाउने त? राहु समय कुन कुन दिन कति कति बजे पर्ने गर्छ त? राहु समय भने प्रत्येक आइतबारका दिन प्रातः भनेको बिहान 4 बजेर 30 मिनटबाट 6 बजेसम्मको समय राहु समय मानिन्छ। सोमबारका दिन 7:30 एएमबाट बिहानको समय 9 बजेसम्म, मङ्गलबारको दिन 3 बजे पिएम दिउँसोको 3 बजेको समयदेखि 4 बजेर 30 मिनटको समयसम्मलाई राहुकाल भनिन्छ। त्यस्तै गरेर राहु समय मानिन्छ त्यसलाई। त्यस्तै गरेर बिहिबारका दिन 1 बजेर 30 मिनट रातिको प्रातःकालीन समयदेखि 3 बजेसम्मको समय राहुकाल हुने गर्छ भने शुक्रबारको दिन 10 बजेर 30 मिनटबाट 12 बजेसम्मको समय राहु समय हुने गर्दछ। त्यस्तै गरेर शनिबारका दिन बिहान 9 बजेबाट 10 बजेर 30 मिनटसम्मको समय राहु समय हुने गर्दछ। जस्तै सूर्योदय पूर्व र पश्चिमका समयलाई लिएर। त्यस्तै गरेर यो सूर्योदय र तपाईको ठाउँमा तपाईँ बसिरहनु भएको जुन स्थान छ त्यो स्थानमा सूर्योदय कति बजे भएको छ भनेर पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। सूर्योदय पश्चातका समय, सूर्योदय पूर्वका समयहरूलाई लिएको छ यहाँ, सूर्योदय पछाडि सूर्योदय अगाडिका समयहरू। त्यस्तै गरेर यमघण्टक योग पनि छ जो अशुभ कारक योग अन्तर्गत मानिन्छ यो योगलाई, र यो योग पनि प्रत्येक दिन पर्ने गर्दछ। यमघण्टक योगलाई पनि हामीले छोड्नुपर्ने हुन्छ। शुभ कार्यका लागि, सत्कर्मका लागि, अभिष्ट काम सिद्ध होस् भन्नका लागि पनि यमघण्टक समय छोड्नुपर्ने हुन्छ। र प्रत्येक दिन यो यमघण्टक समयको पनि मापदण्ड छ, निश्चित समय छ। यो योग प्रत्येक आइतबारका दिन दिउँसो 12 बजेदेखि 1 बजेर 30 मिनटसम्म पर्ने गर्छ भने सोमबार एवं प्रकारले 10:30 बिहानको 10:30 देखि 12 सम्म, त्यस्तै गरेर मङ्गलबार 9 बजेदेखि 10:30 बजेसम्म भने बुधबार 4:30 साँझको 4:30 देखि 6 बजेसम्म र बिहिबारको मध्याह्न 3 बजेदेखि 4:30 सम्म भने शुक्रबार प्रातःकालीन समयको 7:30 देखि 9 बजेसम्म भने शनिबार बिहान 6 देखि 7:30 बजेसम्म यमघण्टक नामक मुहुर्त चलिरहेको हुन्छ। हो, यो समयमा पनि, यो यमघण्टक नामक समयमा पनि हामीले यस्ता शुभ कर्म माथि भनिएका, अगाडि भनिएका शुभ कर्महरू गर्न भएन। त्यस्तो समयमा यदि पर्न गएमा तपाईको व्यावसायिक प्रतिष्ठानमा, व्यावसायिक क्षेत्रमा पसलहरू खोल्दै हुनुहुन्छ, ठुला महलहरू खोल्दै हुनुहुन्छ या त्यसमा व्यापार सुरुवात गर्न लाग्नु भएको छ भने त्यो स्थायित्व हुँदैन। यो यमघण्टक र राहुकालमा भयो भने। त्यसका साथै यो अर्को अशुभ समय भनिन्छ, गुलिक समय भनिन्छ, यो समयमा पनि त्यस्ता कर्महरू गर्नुभयो भने त्यसले स्थायित्व दिन सक्दैन। विभिन्न बाधा व्यवधानहरू त आउँछन् नै, विभिन्न जटिलताहरू पनि थपिएर जान्छन्, त्यो विभिन्न क्षेत्रबाट हुन सक्छ। तसर्थ सर्वार्थ सिद्ध योगका दिन पनि विशेष गरेर अमृत लाभ बेला, शुभ बेलालाई पारियो भने त्यसले विशेष फल दिने हुन्छ। यस्ता फलहरू कसरी प्राप्त हुन्छन् भने सकारात्मक ऊर्जाहरूको सक्रियता बढेको हुन्छ भन्ने मान्यता छ त्यतिखेरको समयमा, त्यो शुभ समयमा। र अहिले त के पनि गरिन्छ भने उपचार पद्धतिसँग जोडेर हेर्दा नवजात शिशुहरूलाई शुभ समयमा, राजयोग चलिरहेको समयमा डाक्टरहरूको सहायताबाट प्रकृति समक्ष निकाल्ने गरिन्छ, यानि कि अपरेसनको माध्यमबाट पनि यस्ता नवजात शिशुहरूलाई जन्म दिने गरिन्छ, जसले गर्दा ती नवजात शिशुहरूको भविष्य उज्जवल होस् भन्ने कामना हुने गर्दछ परिवारको। र यदि शुभ समय, ग्रहहरूको सकारात्मक ऊर्जा रहेको समयमा यस्तो भयो भने त्यसले 80% सफलता पनि दिलाएका उदाहरणहरू छन्, देखिन्छन्। त्यस्तै गरेर दर्शकवृन्द, प्रसङ्गलाई म जोड्ने छु। गोत्र भनेको के हो त? गोत्रमा पनि यस्ता धेरै विषयहरू छन् र गोत्रको उठान गर्नु पूर्व मलाई प्राप्त भएको जन्ममिति लिन चाहन्छु। सुमनजीले पठाउनु भएको जन्ममिति छ र उहाँले जन्ममिति पठाउँदै गर्दा आफ्ना प्रश्नहरू पनि राख्नु भएको छ, काठमाडौँबाट पठाउनु भएको छ। र सुमनजी 2072 साल 12 महिना 22 गते 11:45 AM भनेर जन्ममिति पठाउनु भएको छ। र यो जन्ममिति लिँदै गर्दा यहाँले पठाउनु भएको जन्ममिति लिँदै गर्दा यहाँले दिनुभएको जन्ममितिमा जाउँ र राशि के आउँछ सुमनजी भने राशि कुम्भ राशि आउँछ। शतभिषा नक्षत्रको प्रथम चरण गो अक्षरबाट नाम आउँछ है, गो अक्षरबाट नाम आउने गर्छ। त्यस्तै गरेर लग्न मिथुन, लग्नेश भनेको बुध ग्रह, बुध ग्रह तृतीय भावमा, बुध ग्रह तृतीय भावमा छ, एकादश भावमा, एकादश भावमा बुध ग्रह, लाभ स्थानमा गएको छ बुध ग्रह, मंगलको घरमा छ बुध ग्रह। लग्नेशका आधारमा हेर्दै गर्दा शुभकारक कुण्डली मानिन्छ, ग्रह गोचरको अवस्था अत्यन्त शुभ मानिन्छ। त्यस्तै गरेर अष्टम मंगल पनि छैठौं स्थानमा मंगल, जसले गर्दा माङ्गलिक योग बनाइरहेको छ। र समग्रमा ग्रह गोचरको अवस्था र वर्तमान समय के कस्तो ग्रहको दशा चलिरहेको छ, कस्ता ग्रहका दशा चलिरहेका छन् भनेर यहाँले प्रश्न राख्नु भएको छ। त्यो प्रश्नमा म आउनेछु। ग्रह गोचर लग्नका आधारमा अत्यन्त उत्तम कुण्डली ग्रह गोचरको अवस्था देखिएको छ भने राहुको मूल दशा चलिरहेको छ, अन्तरमा केतुको दशा। यो समयलाई अशुभ समय मान्न सकिन्छ। के अर्थमा भने स्वास्थ्यमा, अध्ययनमा, यात्रामा, लामो यात्रामा यसलाई अशुभ समय मान्नुपर्ने हुन्छ। सामान्यतया राहु, केतु र अश्व योगिनी अन्तर्गत सङ्कटाहरू, यदि सङ्कटा, उल्का, भ्रामरीको दशा चल्यो भने यो दशाले के गराउँछ भने चोटपटक लगाउँछ, कार्यमा ढिला सुस्ती गराउँछ। त्यस्तै गरेर अध्ययनमा मन जाँदैन, खेल तथा मनोरञ्जनमा विशेष रुचि बढ्न जान्छ। योबाट बच्नका लागि भैरवको आराधना, शिवजीको पूजन, हनुमान चालिसा पाठ, महामृत्युञ्जय मन्त्र श्रवण गर्नुपर्ने हुन्छ। र भदौ पछाडिको समय, भदौ पछाडिको समयभन्दा पनि आश्विन महिनाको, असोज महिनाको 17 गते पछाडिको समयमा भने अत्यन्त सावधानी अपनाउनु पर्ने हुन्छ। यहाँको जो सन्तानको बारेमा जन्ममिति पठाउनु भएको छ, के कुरामा सावधानी अपनाउनु पर्छ, सचेत बन्नुपर्छ, ध्यान दिनुपर्छ भने चोटपटकको सम्भावना छ, स्वास्थ्य अलि जटिल बन्न सक्छ, स्वास्थ्य समस्या जटिल बन्न सक्छ। त्यो क्षेत्रमा तपाईँले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। र त्योभन्दा पूर्व नै ग्रहगत मन्त्रहरूद्वारा, गुरुहरूद्वारा यस्ता अशुभ समयलाई पनि शुभतामा परिणत गर्ने प्रयास गर्नुहोला। यज्ञ, हवन, मन्त्र जप, ग्रह शान्तिको माध्यमबाट यस्ता कर्महरू हुने गर्छन्। तसर्थ योग्य गुरुहरूसँग यो परामर्श लिएर यस्ता कर्महरू गर्नुहोला। र भाग्य क्षेत्र सङ्घर्षमय रहनेछ। कति अवस्थामा ग्रहगोचरले पनि व्यक्तिहरूलाई के दिन्छ भने कर्मशील छ कि भाग्यशील छ, यी दुईटा प्रक्रिया देखाउने गर्छन् ग्रहले। कर्म प्रधान भएको ग्रह गोचरको अवस्था छ यहाँको परिवारको, यहाँको सन्तानको कर्म प्रधान र भाग्य प्रधान ग्रह गोचर भनेको अलि फरक हुने गर्दछ। कर्म प्रधान ग्रह गोचर छन्, कर्मले नै भाग्यलाई परिवर्तन गर्नुपर्ने अवस्थामा पुर्याउँछ। कर्मले भाग्यलाई सही बाटोमा ल्याउनु पर्ने हुन्छ। यहाँको यो जो कुण्डली मलाई जन्ममिति पठाउनु भएको छ उहाँले अष्टम मङ्गल हुनुहुन्छ, अष्टम माङ्गलिक, छैठौँ माङ्गलिक हुनुहुन्छ। यो विवाहका लागि आवश्यक पर्ने कुरा हो। रोजगार प्राप्त हुन्छ। मातापिताको समस्यामा, स्वास्थ्यमा समस्या देखा पर्ने छैन भने बाबाको स्वास्थ्यमा केही आंशिक समस्या, शिरको समस्या हुन सक्छ, प्रेसर बढ्न सक्ने सम्भावना देखिएको छ। अरू विषयमा खासै चिन्ता लिनुपर्ने अवस्था भने छैन। यहाँलाई धन्यवाद सुमनजी प्रश्न प्रेषित गर्नुभएकोमा। र दर्शकवृन्द, यहाँहरूका प्रश्नहरू लिने क्रममा सुन्दर गैरीजीको प्रश्न पनि प्राप्त भएको छ जन्ममिति, र त्यसका साथै रोमा ढुङ्गानाजीको पनि जन्ममिति प्राप्त भएको छ। म क्रमशः यहाँहरूका प्रश्नहरू लिँदै जानेछु। त्यो पूर्व तपाईँ हामीले शुभ कर्म गर्दै गर्दा, यज्ञादि कर्महरू गर्दै गर्दा गोत्र के हो भनेर गुरुहरूले सोध्ने गर्नुभएको त छ होला नि। गोत्र भनेको के हो? के वास्तवमै गोत्र भनेको पितृसत्तात्मक सोच हो त? यदि गोत्र पितृसत्तात्मक सोच हो भने त्यो कसरी हो? र हाम्रा अग्रज ऋषि महर्षिहरूले गोत्रको प्रचलन किन चलाए भने गोत्र भनेको एउटा हाम्रो परम्परागत ऋषिगत प्रणाली पनि हो। कुन ऋषिका सन्तानहरू हुन्, कुन ऋषिका वंशज हुन् भन्ने पनि एउटा विषय छ। जस्तो गोत्र भनेको ऋषिका सन्तान भनेर बुझ्न पनि सकिन्छ। त्यस्तै गरेर गोत्र प्रणाली किन चलाइयो भने व्यवहारिक जीवनलाई सुरक्षित गर्नका लागि पनि गोत्र प्रणाली चलाइएको छ। यो जेनेटिक कुराहरू पनि छन् यसमा। गोत्रमा विज्ञानले पनि भन्छ वाई क्रोमोजोम केवल पिताबाट पुत्रमा मात्र सर्छ, बुवाबाट छोरामा सर्छ भनेर विज्ञानले प्रमाणित गरेको छ भने अब पितृसत्तात्मक सोच भन्ने कि त्योभन्दा इतर गोत्रमा सगोत्रीय विवाहबारी हुँदैन, नगर्नु भनिन्छ। धर्मशास्त्रले ती कुराहरूलाई वर्जित गरेको छ, रोकेको छ। किनभने सगोत्रीय विवाहले सन्तानहरूमा हानि गर्छ भन्ने शास्त्रीय प्रमाणहरू छन्, मतहरू छन्। त्यसले गर्दा पनि गोत्र प्रारम्भ भएको छ। कुन ऋषिका सन्तानहरू हुन्, कुन ऋषिका सन्तानहरू हुन् र उक्त व्यक्तिहरूमा कस्तो जिन छ भनेर पनि थाहा पाउनका लागि यो गोत्रीय प्रणाली प्रारम्भ भएको छ। र अहिलेको वर्तमान समयमा कानुनले पनि वर्जित गरेको छ नि, हाड नाता नपरोस् भनेर हो। यसका लागि किनभने कानुनले किन रोकेको छ भने आफ्ना जनताहरू बुद्धिमान हुन्, विवेकशील हुन्, ऊर्जाशील हुन् भनेर पनि रोकेको छ। र यसैको निरन्तरता हो गोत्र भनेको। र पितृसत्तात्मक सोच भनेर यसलाई व्याख्या गरियो भने यसमाथि गोत्र परम्परामा अन्याय हुन जान्छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरूकै प्रश्नहरू लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। शनै पन्था शनै कन्था शनै पर्वतलङ्घनम शनैर्विद्या शनैर्वित्तम पञ्चैतानि शनै शनै। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। मलाई प्रश्न प्राप्त भएको छ पदम गैरेज्यूको, उहाँको जन्ममिति मैले लिएँ र उहाँले आफ्ना प्रश्नहरू राख्नु भएको छ र हुबहु प्रश्न म यहाँहरू समक्ष राख्न चाहन्छु है दर्शकबिन। के प्रश्न गर्नुभएको छ उहाँले भने समग्रमा ग्रह गोचरको बारेमा र सकारात्मक पक्षका साथै नकारात्मक पक्षहरू त छँदैछन्। नमस्कार हजुर, 2054 साल 6 महिना 21 गते 11:50 PM, राशि धनु, नाम एमनाथ भन्नुभएको छ, जिल्ला पाल्पा, सरकारी जागिर लगायत ब्याङ्किङ सेयर कारोबार, डर त्रास के के छन् जीवनमा, त्यसका बारेमा जान्न चाहनु भएको छ। र म क्रमशः यहाँका प्रश्नहरूलाई लिँदै जानेछु र यहाँका सकारात्मक प्रतिक्रिया या प्रतिक्रियाको पनि अपेक्षा राख्दछु। पदम गैरीजी, र यहाँले दिनुभएको जन्ममिति अनुसार नाम आउँछ, राशि आउँछ धनु, नक्षत्र मूल, नाम ए अक्षरबाट जो यहाँले एमनाथ भनेर राख्नु भएको छ, यो एमनाथ नाम रह्यो, राशिको नाम। लग्न मिथुन, लग्नेश बुध, सुख स्थानमा उच्चको बुध छ, ज्ञानको क्षेत्र, विवेकको क्षेत्र, चेतनाको क्षेत्र अत्यन्त राम्रो देखिएको छ यहाँको पदमजी। बुध ग्रह बुद्धिको कारक ग्रह हो, प्रतिनिधित्व गर्दछ यसले, ज्ञानलाई पनि यसले प्रतिनिधित्व गर्दछ। अत्यन्त राम्रो कुण्डली छ, राजयोग कारक कुण्डली छ, राजयोग प्राप्तिको कुण्डली छ, तर त्यसमा केही चुनौतीहरू पनि आउन सक्छन्। त्यसलाई म यहाँलाई क्रमशः राख्ने छु र ती उपायमा पनि जानु होला है पदमजी यहाँ, किनभने यहाँको यो राजयोग प्राप्तिमा धेरै बाधक योगहरू पनि देखिए। एउटा अत्यन्त बाधक योग देखिएको छ, त्यो बाधक योगलाई कसरी निस्तेज पार्ने जाँदै हुनुहुन्छ। तपाईँको यात्राको क्रममा कहीँ अवरोध देखियो भने त्यो अवरोधलाई कसरी पार गर्ने भन्ने उपाय हुने, ती उपायहरू म राख्नेछु। र अहिले दशा जो यहाँले 31-32 वर्षको समयको राख्नु भएको छ, यहाँलाई म सालमा भन्नेछु 2031 साल भनेर, त्यो सालमा तपाईँ जानुहोला। मूल दशा यहाँलाई सूर्यको चलिरहेको छ, शुभकारक दशा, र यहाँलाई अहिले चलिरहेको छ मङ्गलको दशा असार महिनाको 27 गतेसम्म, आउँदै गरेको असार महिनाको 27 गतेसम्म मङ्गलको दशा, साहसी दशा छ। यो साहसी ग्रह पनि हो र यो ग्रहले ढिलो होस् भन्न चाहँदैन, तुरुन्तै गरिहाल्नु पर्यो। कुनै पनि कामहरू तुरुन्तै गरिहालौँ, तर परिणाम ढिलो आइरहेछ। काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, परिणाम आउनलाई कठिन भइरहेको छ पदमजी यहाँको जीवनमा। त्यो केले बाधा पुर्याइरहेको छ भन्ने विभिन्न बाधाहरू देखा परिरहेका छन् तपाईँको। जो 25 गतेसम्मको समय, यही 25 गते, अब धेरै त छैन, यो 25 गते, यो वैशाख महिनाको 25 गतेसम्मको समय तपाईँलाई शनिले धेरै कुराहरू रोकिदिएको छ। कर्म क्षेत्रमा यसले ढिला बनाइदिएको छ, डिले गराइदिएको छ र विघ्न बाधा चुनौतीहरू अगाडि ल्याइदिएको छ शनिको प्रभावले। र शनिको नकारात्मक प्रभावबाट छुटकारा प्राप्त गर्नका लागि ओम सम शनिश्चराय नमः या शिवजीको मन्त्र जप गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर यो पछाडिको समय यहाँलाई एउटा केही काम बन्ने समय पनि रहेको छ। 25 गते पछाडिको समय जेठ महिनाको 13 गतेसम्म नयाँ काम, एउटा कुनै काम सफल हुनेछन्। जो यहाँले प्रयास गर्नुभएको महत्त्वपूर्ण काम छ त्यो काम सफल हुनेछ र सकारात्मक ऊर्जा बढ्नेछ। जेठको 13 गतेसम्मको समय है यहाँलाई 25 गते पछाडि जेठ महिनाको 13 गतेसम्मको समय रोजगारको क्षेत्रमा उपलब्धि हासिल हुनेछ, ज्ञानको क्षेत्र बढेर जानेछ, मातृ सुख मातृ स्नेह बढेर जानेछ, साथ सहयोग प्राप्त हुनेछ। त्यो पछाडिको समय 25 गते पछाडि आगामी जेठ महिनाको 23 गतेसम्मको समयमा यो अत्यन्त सकारात्मक समय छ, शुभ समय छ यहाँका लागि। आफ्नै मेहनत र परिश्रम विवेकले ती सफलताहरू हासिल गर्न सक्नुहुनेछ यो समय। र त्यसका साथै सफलता त हासिल हुँदैछ, स्थानान्तरण हुनेछ। स्थानान्तरण, यात्रा, यस्तो सम्भावना बढेर जानेछ, गएको छ। अब अहिलेको समयमा यो शनिको जुन कर्मक्षेत्रमा रहने प्रभाव छ, भाग्येश पनि हो, अष्टमेश पनि हो।
यो अष्टमेश भाग्येश कर्ममा गएर बसेको छ। यसले के भन्छ? शनि ग्रह आफै न्यायिक ग्रह मानिन्छ यसलाई, यसले यो सत्य ग्रह मानिन्छ। यसले जहिले पनि सत्यको बाटोमा हिँड्नका लागि प्रेरणा दिने गर्दछ यो ग्रहले। शनिदेवले सदैव न्यायको पक्षमा लाग्न प्रेरणा दिने गर्दछ भने सत्यको मार्गमा, सत्यको बाटो मात्र हिँडाउँछ यो ग्रहले। यदि त्योभन्दा पथभ्रष्ट भइयो भने या सत्यको मार्गलाई छोडेर उपलब्धिका लागि, चाँडै उपलब्धि हासिल गर्नका लागि छोटो बाटो यदि समात्ने प्रयास गरियो भने जटिलताहरू आउन सक्छन् पदमजी। तर यो यहाँको माध्यमबाट मैले अन्य हाम्रा दर्शक महानुभावहरूसम्म समक्ष शनिको स्वभावको बारेमा राखेको हो। यहाँको ग्रह अवस्था त्यस्तो भने छैन र केही डिले छ जो मैले यहाँलाई राखेँ। र 25 गते पछाडिको समय जेठ महिनाको 13 गतेसम्म विशेष प्रकारको उपलब्धि हासिल हुँदैछ। त्यो रोजगारको क्षेत्रमा, पदोन्नतिको क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, भौतिक सुख सुविधाको क्षेत्रमा किन नहोस्, ब्याङ्किङ कारोबार, सेयर बजारको क्षेत्रमा होस्, विभिन्न उपलब्धिहरूको समय छ। यो समयलाई यहाँले एकदमै सदुपयोग गर्नुहोला। यो समयमा धेरै कार्यहरू शुभारम्भ गर्नुहोला। त्यो पछाडिको समय फेरि जेठ महिनाको 13 गते पछाडिको समय जुन 20 गतेसम्म त्यो एक साताको समय छ, एक हप्ताको समय छ, त्यो समय महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण निर्णयहरू नलिनुहोला। सकेसम्म आर्थिक कारोबार पनि नगर्नुहोला त्यो एक साताको समय। मानसिक तनाव बढ्न सक्छ, स्वास्थ्यमा आंशिक समस्याहरू उत्पन्न हुन सक्छन्, सहकर्मीसँग वाद विवाद बढ्न सक्छ, परिवारमा केही सानातिना समस्याहरू हुन सक्छन्, पारिवारिक सदस्यको स्वास्थ्यमा समस्या बढ्न सक्छ, जसले गर्दा खर्चमा वृद्धि गराउँछ। हो, यो 7 दिनको समय मैले राखेको छु है पदमजी। यो पछाडिको समय त यहाँलाई मिश्रित फलदायक समय छ र त्यो पछाडिको समय उपलब्धिमूलक समय बनेर जानेछन्। अब अर्को एउटा महत्त्वपूर्ण पाटो यहाँलाई भन्नै पर्ने पाटो के छ भने, सायद यहाँले अन्य ज्योतिषी गुरुहरूलाई पनि देखाउनु भएको अवस्थामा सायद यो प्रश्न यो योगका बारेमा भन्नुभएको हुनुपर्नेछ या भन्नुभएको होला यहाँलाई। जुन कुण्डली अन्तर्गत एउटा भाग्यस र तृतीय स्थानमा रहेको ग्रहले धेरै मेहनत गराएको छ, यहाँलाई परिश्रम धेरै गराएको छ र कठिनभन्दा कठिन यात्रा गराएको छ कर्म क्षेत्रमा। कर्म प्रधान कुण्डली भन्न सकिन्छ यहाँको कुण्डलीलाई, तर पनि यहाँको त्यो सकारात्मक चेतनाले, यहाँको कार्यगत दक्षताले, यहाँको कार्यकौशलताले धेरै कार्यहरू सफल भएका पनि छन्। जस्तो चक्रव्यूहमा पर्नुभयो भने पनि तपाईलाई त्यहाँबाट निक्लिने खुबी, क्षमता, दक्षता तपाईमा छ भन्नुको तात्पर्य यो हो। र ब्याङ्किङ सेयर सम्बन्धी कारोबार तपाईका लागि अत्यन्त राम्रो छ पदमजी। अब अन्य विषयहरू तपाईलाई खासै त्यति चिन्ताको विषय लिनुपर्ने अवस्था भने देखिँदैन हो। आमाको स्वास्थ्यमा भने समस्या हुन सक्छ, बुवाको स्वास्थ्यमा नसा, नाडी, जोइन आदि समस्याहरू देखा पर्ने सम्भावना छन् भने आमाको स्वास्थ्यमा भने शिरको समस्या, त्यस्तै गरेर माइग्रेन बढ्न सक्ने, प्रेसर बढ्न सक्ने सम्भावनाहरू छन् र ती सम्भावनाहरूबाट बच्नका लागि पनि ग्रह शान्ति गरिदिनु होला। र अहिलेको लागि यहाँले शनिका साथसाथै नवग्रह शान्ति गरिदिनुहोस् र कुनै पनि शुभ कर्म कार्य गर्दै हुनुहुन्छ भने ती काम गर्नु पूर्व विचार गरेर मात्र अगाडि बढ्नुहोला, पुनर्विचार गरेर, किनभने यो 25 गतेसम्मको समय शनिको प्रभावमा दशा रहेको छ, शनिको ऊर्जा सक्रिय बनेको छ र ढिला शनि ग्रह भनेको अलि विलम्ब कारक ग्रह हो, तर नदिने ग्रह होइन, यो राजयोग कारक ग्रह पनि हो, तर भाग्यमा भाग्येश हो र अष्टमेश पनि हो। अष्टमेश र भाग्य स्थान परिवर्तनको योग पनि छ।
पदमजी यहाँको कुण्डलीमा। त्यसले के गराउँछ भने कर्मक्षेत्र जटिल बनाउँछ, मेहनती बनाउँछ, कर्मशील बनाउँछ व्यक्तिलाई र कर्ममा विश्वास गर्ने बनाउँछ व्यक्तिलाई। त्यो भाग्य छ। र जीवनसाथीको आगमन पश्चात यहाँको जीवनमा जीवनसाथीको आगमन पश्चात धेरै ठुला उन्नतिहरू हुनेछन्, प्रगतिहरू हुनेछन्, उपलब्धिहरू हासिल हुनेछन्, स्थायी उपलब्धिहरू हासिल हुनेछन्। अर्को कुरा, अब यहाँलाई मङ्गलबारका दिन गणेशको आराधना गर्ने, सोमबारको दिन शिवजीको दर्शन गर्नुहोला, महामृत्युञ्जय मन्त्र श्रवण गर्नु, सुन्ने गर्नुहोला। त्यति गर्नुभयो भने पनि यहाँको यो ग्रहगत समस्याहरूबाट छुटकारा त प्राप्त हुन्छ, सकारात्मक भाव पनि बढेर जान्छ, सकारात्मक ऊर्जाहरू बढेर जान्छन्। यी कार्यले, यी कर्मले देव मन्त्र स्तुति या देव मन्त्र श्रवण, देव स्तुति, देव दर्शन गर्नाले, सामाजिक कार्य गर्नाले परोपकारी कुण्डली छ यहाँको र त्यस्तै गरेर सामाजिक कुण्डली पनि छ। र अन्य क्षेत्रहरूमा तपाईले खासै चिन्ता लिनुपर्ने अवस्था भने छैन। र सरकारी जागिर प्राप्तिको यहाँले प्रश्न राख्नु भएको छ, सरकारी जागिर प्राप्त हुन्छ। र यहाँको म समग्रमा यहाँलाई आउने दिनहरूका दशाका बारेमा राखिदिन्छु, कति वर्षदेखि कति सालसम्म यहाँको जस्तो 82 सालको असारसम्मको समय, असार 27 गतेसम्मको समय समग्रमा उत्तम रहनेछ। त्यो भित्रको समय पनि 25 गते पश्चातको समय राम्रो छ, त्यो उपलब्धि हासिल हुने समय छ 13 गते जेठसम्म। त्यो पछाडिको समय एक साताको समय त्यति राम्रो छैन र समग्रमा 83 साल विशेष उपलब्धिको समय रहनेछ, उपलब्धिको साल बन्नेछ 83 साल। त्यस्तै गरेर 85 साल पनि उपलब्धिको साल बन्नेछ यहाँका लागि। केही ढिलो भए तापनि 84 साल पनि उपलब्धिमूलक साल बन्नेछ, वर्ष बन्नेछ। यी वर्षहरूमा यहाँले विशेष उपलब्धि र जीवनका लागि जीवनको एउटा स्थायित्व, जीवनलाई एउटा मर्यादित बनाउन, व्यवस्थित बनाउन विभिन्न अवसरहरू यहाँले प्राप्त गर्नुहुनेछ ती वर्षहरूमा, ती सालहरूमा। यहाँलाई अब धन्यवाद दिन पर्यो पदमजी, यहाँका प्रश्नहरू समग्रमा सम्भवतः समावेश भइसकेका छन्, यहाँका प्रश्नहरू, यहाँका जिज्ञासाहरू मेटिएका छन् भन्ने विश्वास गरेको छु। र यदि यहाँका पुनः केही प्रश्नहरू रहेमा ती प्रश्नहरू पुनः प्रेषित गर्नुहोला। यहाँहरूकै प्रश्नहरू, यहाँहरूकै ज्योतिषीय जिज्ञासाहरू मेट्नका लागि पनि हो कार्यक्रम भविष्य दर्पण। र दर्शकवृन्द, मलाई प्राप्त भएका जन्ममितिहरू लिने क्रममा अर्को जन्ममिति प्राप्त भएको छ र उहाँले प्रेषित गर्नुभएको छ जन्ममिति कमलजीले सिराहाबाट 58 साल 3 महिना 2 गते बिहान 3 बजे भनेर पठाउनु भएको छ। 2058 साल 3 महिना 2 गते बिहान 3 बजे भनेर पठाउनु भएको छ। र यहाँको समग्रमा प्रश्नहरू पनि छन्, वैदेशिक रोजगार लगायतका प्रश्नहरू छन्, ती प्रश्नहरूलाई पनि म समग्रमा समेट्ने प्रयास गर्नेछु। र नयाँ दर्शक महानुभावहरू हामीसँग जोडिनु भएको छ भने उहाँहरूले पनि यदि हामी समक्ष आफ्ना जन्मकुण्डली ग्रह गोचरको बारेमा जान्नका लागि प्रश्नहरू पठाउन चाहनुहुन्छ भने भविष्य.darpan@kmg.com.np मा पठाउन सक्नुहुन्छ। र यहाँहरूको जन्ममिति र जन्म समय भने प्रष्ट हुनुपर्नेछ। यहाँ यदि अनुमानित जन्म समय आएको खण्डमा हामी त्यो जन्म समयलाई, जन्ममितिलाई लिने छैनौँ। यो यहाँहरूका लागि विशेष अनुरोध गर्न चाहेँ। र किनभने त्यो अनुमानित जन्ममितिले अनुमानित रिजल्ट दिने गर्छ। जब परीक्षामा गएर प्रश्नको वास्तविक प्रत्युत्तर लेख्नुहुन्न, दिनुहुन्न, अनुमानित प्रत्युत्तर दिएर आउनुहुन्छ, एन्सर दिएर आउनुहुन्छ, लेखेर आउनुहुन्छ भने तपाईँको रिजल्ट पनि अनुमानित लेख्नु भएको छ, अनुमानितै आउँछ। वास्तविक लेख्नु भएको छ, वास्तविकै आउँछ, सम्भावित आउँछ। वास्तविक लेख्नु भएको छ भने पनि सम्भावित आउँछ। वास्तविकै आउनका लागि त 100 नम्बरको प्रश्नको उत्तर तपाईँले दिनुभएको छ, 100 नम्बर नै आउनुपर्ने हो नि त। तर 100 नम्बर आउँदैन। किन आउँदैन भने 100 नम्बर दिनुभयो भने तपाईँले लेख्नुभएको प्रत्युत्तर जाँच गर्ने गुरु पनि फेल खान्छन्।
र सम्भावित नम्बर तपाईले अनुमान गर्न सक्नुहुन्छ, त्यही सम्भावित नम्बरहरू आउँछन्। त्यस्तै गरेर तपाईहरूले जन्ममिति पठाउँदै गर्नु भएको छ भने पनि, हाम्रा दर्शक महानुभावहरूले जन्ममिति पठाउँदै गर्नु भएको छ भने सोही अनुरूप वास्तविक जन्ममिति पठाइदिनु होला। यही भन्नका लागि पनि मैले प्रसङ्ग जोडेको हो। र कमलजीले आफ्नो जन्ममिति पठाउनु भएको छ सिराहाबाट, र सिराहाबाट पठाउनु भएको जन्ममिति 2058 साल आषाढ महिनाको 2 गते 3 AM भन्नुभएको छ, प्रातःकालीन समय, जन्मस्थान सिराहा भनेर पठाउनु भएको छ। र जन्मस्थान सिराहा रहेको बताउनुका साथसाथै वैदेशिक रोजगारहरूका प्रश्नहरू राख्नु भएको छ। र त्यो प्रश्नहरू म लिँदै गर्दा सर्वप्रथम जाउँ यहाँको राशिमा। 58 साल आषाढ महिनाको 2 गते बिहान 3 बजे, राशि मीन, रेवती नक्षत्र, द्वितीय चरण, 2 अक्षरबाट नाम, लग्न मेष, लग्नेश मङ्गल, अष्टम स्थानमा अष्टम माङ्गलिक बनाएको छ यहाँलाई। द्वादश भावमा चन्द्रमा, धनभावमा बुध ग्रह शनिका साथमा, त्यस्तै गरेर ग्रहण योग तृतीय भावमा। यो ग्रहण योगलाई के पनि भन्ने गरिन्छ भने दर्शक कमलजी, यहाँको कुण्डलीबाट मैले जोड्न चाहेको छु, यहाँको कुण्डलीबाट जोड्न के कुरा चाहेको छु भने पितृदोष भन्ने गर्नुहुन्छ क्या हाम्रा धेरै गुरुहरूले, र भन्नु पनि पर्छ, जे शब्द छ त्यही शब्दको प्रयोग गर्ने हो। र पितृदोष भनेको के हो त, म समयले भ्याएसम्म यहाँ समक्ष राख्नेछु है। र समग्रमा यहाँको ग्रह गोचरमा जाउँ। लग्नेश अष्टम स्थानमा गएको छ, चाँडै आवेगमा ल्याउँछ, यसले सानो तिनो कुरामा पनि एकदम तुरुन्तै प्रतिक्रिया जनाउने स्वभाव बनाइदिन्छ। त्यसले गर्दा पनि गणेशजीको आराधना गर्ने, मङ्गलबार सात्विक आहार गर्नुहोला। यहाँलाई त्यो राख्न चाहे। सात्विक आहार के अर्थमा भने सात्विक आहारले सत्वगुणमा विकास गराइदिन्छ र यस्ता तामसी प्रवृत्तिहरूलाई कम गर्न मद्दत गर्ने भएकाले पनि सात्विक आहार गर्नुपर्ने हुन्छ। र मूल दशा शुक्रको अन्तरमा मङ्गलकै दशा, सामान्यतया चोटपटकको सम्भावना जेठ महिना 2082 सालको कार्तिक महिनाको 6 गतेसम्मको समय अत्यन्त संवेदनशील समय रहेको छ। त्यसले गर्दा पनि मङ्गलबार गणेशजीको व्रत बस्ने पनि अझै राम्रो हुन्छ। गणेशजीको दर्शन गर्नुहोस्, गणेशजीको आराधना गर्नुहोस्, उपासना गर्नुहोस्, ओम गं गणपतये नमः भन्ने मन्त्र जप गर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा सकारात्मकता बढेर जानेछ। त्यस्तै गरेर योगिनी अन्तर्गतमा जाँदै गर्दा पिङ्गलाको अन्तरमा सङ्कटाको दशा, जसले गर्दा विभिन्न स्वास्थ्यगत समस्या र कार्यगत जटिलता बढ्न सक्छ र अनावश्यक वाद विवाद हुन सक्छ। त्यो क्षेत्रमा पनि ध्यान दिनुहोला, सचेत रहनुहोला, सावधान रहनुहोला। तत्क्षेत्रमा वैदेशिक क्षेत्रबाट उन्नति प्रगति हुनेछ। विदेशको यात्रा गर्न चाहनुहुन्छ भने, वैदेशिक क्षेत्रबाट आय आम्दानी बढाउन खोज्दै हुनुहुन्छ भने पनि यहाँले कार्तिक पछाडिको समय वैदेशिक यात्रा गर्नुभयो भने फलदायी बन्नेछ। विदेशको यात्रा आर्थिक क्षेत्रमा, अध्ययनको क्षेत्रमा उन्नति भएर जान्छ कार्तिक महिना पछाडि। अहिलेको समयमा यहाँले ठुला उपलब्धिहरू हासिल गर्नलाई अलिक कठिनाई भइरहेको छ। शैक्षिक क्षेत्रमा उन्नति नै हुने त देखिन्छ, तर पनि केही ढिला सुस्ती भइरहेको छ। मन चञ्चल छ, अशान्त छ, अनावश्यक चिन्ता बढाउँछ भन्छ। ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र पढ्नुपर्ने भयो, जसले गर्दा तपाईँको शरीरमा शारीरिक ऊर्जाको सन्तुलन वृद्धि गराउँछ, सकारात्मक ऊर्जालाई बढाउन मद्दत गर्छ। यो मन्त्रको तरङ्गले, यो मन्त्रको भाइब्रेसनले, यो मन्त्र उच्चारण गर्दै गर्दा मस्तिष्कमा उत्पन्न हुने अल्फा तरङ्गले तपाईमा सकारात्मक ऊर्जाको सक्रियता बढाइदिन्छ। यदि अन्य दर्शक महानुभावहरूले पनि मन्त्रले कसरी काम गर्छ त भनेर आफ्ना प्रश्नहरू या आफ्नो मनमा एउटा उत्साह हुन्छ नि, मनमा केही यस्ता प्रश्नहरू आएका छन्, मन्त्रले कसरी काम गर्छ, ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे भन्ने मन्त्र जप गर्दै गर्दा व्यक्तिमा कसरी पोजिटिभ एनर्जी क्रिएट हुन्छ त, सकारात्मक ऊर्जा कसरी सक्रिय बन्छ, तपाईहरूको प्रश्न छ भने गरेर त हेर्नुहोस्, विधिवत गर्नुहोस्। विधिवत भन्दा शुद्धिका साथ गर्नुहोला। गर्दै हुनुहुन्छ भने पनि शुद्धिका साथ ओम को उच्चारणको प्रक्रिया, एम को उच्चारणको प्रक्रिया, ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे, यो मन्त्र तपाईले धेरै गर्नु भन्दिनँ, 9 दिनसम्म निरन्तर गर्नुहोस्, तपाईको मस्तिष्कमा अल्फा नामक तरङ्ग उत्पन्नले सकारात्मक भाव उत्पन्न गराउन थाल्छ। यो वैज्ञानिक र प्रमाणित कुरा पनि हो, विज्ञानले प्रमाण गरेको कुरा हो। अल्फा तरङ्गले सकारात्मक एनर्जी दिने गर्दछ भन्ने। र कमलजी, यहाँका प्रश्नहरू अन्य रहेमा, कार्यक्रमको निर्धारित समय सकिसकेको हुनाले यहाँका अन्य प्रश्नहरू रहेमा हामीलाई पुनः आफ्नो प्रश्नहरू पठाउनुहोला। र दर्शकबिन भर्खरै हामीसँग जोडिनु भएको छ भने यहाँहरूले हामीलाई आफ्नो जनमिति इमेलको माध्यमबाट पठाउन सक्नुहुन्छ है, सेन्ड गर्नुहोला। जसका लागि हाम्रो इमेल एड्रेस रहेको छ, इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np। र यहाँहरूका प्रश्नहरू पठाउँदै गर्दा जनमितिहरू पनि पठाउनुहोला। प्रश्न रूपमा प्राप्त भएका जनमितिहरूलाई म स्थान दिनेछु र दिँदै गर्दा मलाई अहिले भर्खरै प्राप्त भएको छ हरिजीको र त्यस्तै गरेर उदयपुरबाट प्राप्त भएको छ र काठमाडौँबाट विभिन्न प्रश्नहरू प्राप्त भइरहेका छन्, यसलाई म लिनेछु। र लिनु पूर्व आजका लागि निर्धारित समय सकिनै सकेको हुनाले यहाँहरूको प्रश्न आगामी शुक्रबार, आइतबार र सोमबारको बसाइमा अवश्य लिने प्रयास गर्नेछु। र दर्शकवृन्द, कार्यक्रम अवधिभर कार्यक्रममा विभिन्न माध्यमबाट सहभागिता जनाई साथ दिनुभएकोमा यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम अवधिभर भविष्य दर्पणको बसाइमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।